नमस्कार, म डा. बिश्वदिप तिमिल्सेना। बिरामीहरूले सोध्नुहुन्छ, कतिजना आउनुहुन्छ। 2017बाट मैले लेजर प्रविधि सुरु गरेको। मैले पाइल्स, फिसर, फिस्टुला तिनटै चिजमा लेजर युज गरेको छु, किनभने लेजर अरू प्रविधिहरूभन्दा सुपिरियर नै छ। किनभने लेजर भनेको सानो कलमको टुप्पोमा बत्तीको प्रकाश बलेको जस्तो चाहिँ एउटा आउँछ। त्यो हाई एनर्जी, त्यसमा हाई जुल्सहरू हुन्छ। त्यसले गर्दा त्यहाँभित्रको हामीसँग 1470 भन्ने न्यानोमिटरकोहरू त्यो रेन्जको हुन्छ। तिनीहरूले त्यहाँ भएको साना साना कणहरूलाई पनि एड्रेस गर्न सक्ने हुन्छ। अब लेजर सुपिरियर भएको कारण भनेको सानो घाउ हुने, मान्छेलाई चाहिँ काममा छिटो फर्किन सक्ने भयो। ठुलो घाउ भएपछि ठुलो घाउ सन्चो हुन पनि केही समय लाग्ने हुन्छ। अब पाइल्समा हामीले ठुला ठुला डल्लाहरू, चङ्कहरू निकालेर काटेर फाल्यौँ भने त्यो घाउ भरिनलाई चाहिँ निकै समय लाग्छ। अब त्यो हाम्रो दिशा गर्ने ठाउँ मलद्वार अलिकति फोहोर नै भएको कारणले गर्दाखेरि चाहिँ ठुलो घाउ हुँदाखेरि भोलि गएर इन्फेक्सनहरू हुनसक्छ। सानो घाउमा चाहिँ इन्फेक्सनहरू नआउने सम्भावना हुने भयो। हामीले फिस्टुलाकै उपचार गर्दाखेरि पनि हामीले फिल्याक भनेर गर्छौँ, फिस्टुलस लेजर क्लोजर भनेर। त्यसमा चाहिँ निकै नै सानो पेनको टिप जस्तोमा चाहिँ बत्ती बल्ने चिज चाहिँ भित्र छिराएर त्यहाँको त्यो ट्र्याकलाई चाहिँ अब्लिटरेट गर्छौँ हामीले, त्यसलाई सुकाइदिन्छौँ लेजरको किरणले। त्यसै गरी फिसरमा मलद्वार साँगुरो हुन्छ। साँगुरो मलद्वारलाई त हामीले 33% जति मलद्वारलाई रिल्याक्स गराइदिनु पर्ने हुन्छ। इन्टरनल स्पिङ्टर भन्ने हुन्छ, त्यसलाई सेक्रिफाइस गर्नुपर्ने हुन्छ। त्यो पनि लेजरको सानो कलम जस्तो चिज चाहिँ भित्र पसाएर अनि त्यहाँको त्यति मात्रै स्पिङ्टरलाई सेक्रिफाइस गरिदिने कारणले गर्दाखेरि चाहिँ त्यहाँ पनि घाउ कम भयो। अब अर्को प्रिभिलेज, एउटा राम्रो कुरा के भयो भने, यसको चाहिँ एडभान्टेज के भयो भने, कुनै पनि बिरामीहरू जस्तो आज मलाई फिस्टुला भयो, अब पाइल्स र फिसर त अझै बाँकी छ भन्नुपर्ने हुँदैन। जस्तो मैले 3 वर्ष अगाडि फिस्टुलाको गरेँ सर, अहिले पाइल्सले दुःख दियो भन्नु पर्दैन। एउटै सेटिङमा इभन तिनटै कुराहरू छन् भने पनि हामीले तिनटै कुरालाई लेजरबाट एड्रेस गर्ने कारणले गर्दाखेरि चाहिँ यो कुनै पनि पाइल्स, फिसर, फिस्टुलामा लेजर सुपिरियर नै छ। धेरै आर्टिकल्सहरूमा पनि पब्लिस भएको छ। ठुलो भल्युममा धेरै मान्छेको उपचार गरिसकेपछि चाहिँ आफूलाई अनुभव भएर, अलिकति कन्फिडेन्ट भएर हजुरहरूलाई सानो घाउ बन्छ, छिटो निको हुन्छ, दुखाइ निकै कम हुन्छ। गर्ने बेलामा पनि हामीले स्याडल ब्लकमा गरिरहेको छौँ, त्यहाँ सुई दिएर दुखाइहरू केही पनि हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ भोलि फर्किने सम्भावना भइरहेको पाइल्सलाई मात्रै नभएर आउन सक्ने पोसिबिलिटीलाई पनि हिल गराउने, त्यही अनुसारले चाहिँ जति दिन गुजार्दै गयो त्यति घाउ स्टेबल भएर बस्ने, त्यो फर्किने सम्भावना त त्यो एकदमै सोच्नै नपर्ने, झन् फाइब्रोसिस भएर झन् त्यहाँको मासुहरू चाहिँ स्ट्रङ भएर बस्ने कारणले गर्दाखेरि चाहिँ फर्किने सम्भावना झन् न्यून हुन्छ। यसको हिलिङ प्रक्रिया नै दिन गुजार्दै गएपछि झन् बेटर तरिकाले बस्ने हुन्छ। रिकन्स्ट्रक्सन भन्छ यसमा हामीले। त्यही भएर हेमोराइडेक्टोमी भनेको मेडिकल भाषामा काट्ने हो भने हामीले लेजरले गर्ने प्रोसिडियर भनेको हेमोराइडोप्लास्टी हो। त्यो भनेको रिकन्स्ट्रक्सन गर्ने, केही पनि ननिकालिकन त्यहीँको त्यहीँ पोलेर सुकाउने, भइराखेकोलाई सुकाउने र भोलि आउन सक्ने समस्यालाई पनि अहिले नै सुल्झाउने।
लेजर गरिसकेपछि बिरामी डाक्टरको निगरानीमा कति समयसम्म बस्नुपर्छ?
एकदम धेरै दिन मुख बार्ने, एकदम धेरै दिन चाहिँ औषधिहरू सेवन गरिराख्नुपर्ने, धेरै ठुलो मात्रामा औषधिहरू चाहिने, डाक्टरलाई चाहिँ फ्रिक्वेन्टली भेटिराख्न पर्ने दिनदिनै भन्ने हुँदैन। जस्तो हामी कहाँ यो 77 जिल्लाबाटै बिरामीहरू आउने गर्नुहुन्छ। टाढादेखिको बिरामीलाई आउनुहोस् भन्न पनि मिल्दैन। लेजर गरेपछि आउनुहोस् भन्नै नपर्ने अवस्था रहेको अवस्था छ।